प्रमुख सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनले पास गरेको भनिएको सङ्घीयता सम्बन्धी प्रस्ताव असान्दर्भिक छ र त्यो अवसरवादी पनि छ। स्वयं प्रधानमन्त्री जनकपुरमा गएर अब सङ्घीयता बलियो बनाइन्छ भनेर भाषण गर्ने, सुदूरपश्चिम र कर्णालीमा हामी सङ्घीयता बलियो गर्छौँ, सुदूरपश्चिम र कर्णालीलाई हामी अधिकार सम्पन्न गर्छौँ भनेर भाषण गर्ने, अनि भोट ल्याएर करिब 2/3 भोट ल्याएर सरकार बनाएर महाधिवेशनमा त हामी खारेज गर्छौँ भन्नु यो द्वैत चरित्र हो, अवसरवादी चरित्र हो, यो जनतामाथि धोका हो, जनमतमाथिको अपमान हो, धोका हो।
तर उहाँहरूले पारित गरेर अगाडि बढाउनु भइसकेपछि त
तसो अब पारित गरेको भन्ने कुरा पनि यो पनि दोहोरै कुरा छ, रास्वपा जस्तो छ त्यस्तै कुरा गरिरहेको छ। मत माग्दा सङ्घीयता भन्ने, अहिले खारेज गर्ने कुरा गर्छ। अर्कोतिर सभापतिको प्रस्तावमा त त्यो छैन नि त, हामी संविधान, लोकतन्त्र, सङ्घीयताप्रति प्रतिबद्ध छौँ भनेका छौँ, त्यसैले सभापतिकै आधिकारिक हो भन्नुहुन्छ उहाँहरूले।
प्रतिबद्ध छौँ भन्ने
अब उपसभापति किन खारेज नगरे त? त्यसो दुईटा विचार छ, दुईटा पार्टी छ, के दुईटा गुट छ भन्नु पर्यो, त्यो पनि नभन्ने, यो पनि सर्वसम्मत त्यो पनि सर्वसम्मत भन्दा कि त वैचारिक रूपले अपरिपक्व छ, रास्वपा जे ल्यायो त्यही पास गर्छ, कुन सही कुन गलत छुट्याउन सक्दैन, जहाँको जनताहरूसँग जे कुरा बोल्दा ताली आउँछ, भोट आउँछ त्यही गर्छ भनेर हामीले आरोप लगाएको, आरोप भन्नुहुन्थ्यो उहाँहरूले, त्यही पुष्टि हो नि त। लोकप्रियतावाद भनेको कुनै सिद्धान्त, विचार, दर्शन, निरन्तरता भन्दा पनि जहाँ जसलाई जे मनपर्छ त्यही कुरा गर्ने। महिला भेट्यो महिलाको कुरा गरिदिने, पुरुष भेट्यो पुरुष कुरा गरिदिने, कर्णाली गयो कर्णाली कुरा गरिदिने, भ्रष्टाचार विरुद्धको आन्दोलन छ त्यहाँ कुरा गरिदिने, अरूतिर छ भने अरू नै कुरा गर्ने, यस्तो खालको प्रवृत्ति नै लोकप्रियतावाद हो नि त आज संसारभरि। त्यसैले उहाँहरूले आफ्नो जे विचार जे प्रवृत्ति हो त्यो देखाउनु हो, त्यसमा त हाम्रो केही भन्नु छैन। तर दशौँ हजारको बलिदानबाट स्थापित सङ्घीयता, गणतन्त्र, समावेशिता भन्ने कुरा साँच्चीकै उहाँहरूले खारेज गर्न खोजेको हो भने त्यो असम्भव कुरा हो। यसले नयाँ द्वन्द्व निम्त्याउँछ। दशकौँको हिंसात्मक द्वन्द्व, सशस्त्र द्वन्द्व सबै कुराहरूलाई समाधान गर्ने गरी एउटा राजनैतिक कानुनी सम्झौता गरेर ल्याइएको व्यवस्था हो। यसमा हजारौँको बलिदान छ, लाखौँ जनताको भावना छ। त्यसैले यस प्रकारको आगोसँग खेल्ने काम रास्वपाले नगरोस्, मेरो सुझाव छ।
उनीहरूले प्रदेश सभा खारेज, हामी संरचना खारेज गर्दैनौँ, प्रदेश सभा खारेज गरेर पुनः संरचना गर्छौँ प्रदेश सभाको भनिरहेका छन्। माओवादी अथवा तत्कालीन माओवादीले जुन मुद्दा बोकेको थियो सङ्घीयताको, त्यही अनुसार अहिले प्रदेश सभा पनि छ। त्यो सभालाई पुनः संरचना गर्नुपर्ने आवश्यकता आज देख्नुहुन्छ देख्नुहुन्न तपाईँ?
तीन तहको अधिकारहरूको व्यवस्था गरेको छ, जनताको निकटमा सरकार पुर्याएको छ, त्यो हाम्रो मौलिकतासहितको सङ्घीयता छ। सङ्घ प्रदेशमा मात्रै होइन, अधिकार स्थानीय तहमा पनि छ। यसले चाहिँ द्वन्द्व व्यवस्थापन गरेको छ, जनताका असन्तुष्टि व्यवस्थापन गरेको छ एकातिर। अर्कोतिर उहाँहरूले सभा खारेज गर्छौँ अरू राख्छौँ भन्नुको अर्थ सभा नै खारेज गर्छ, अरू त के हुन्छ, टिके गभर्नर नियुक्ति गर्ने या टिके मुख्यमन्त्री गर्ने।
सङ्ख्या सानो बनाउँछौँ भनिरहनु भएको छ,
त्यसमा त जस्तै सङ्ख्याको त कुरै गर्नुभएको छैन, खारेज भन्नुभएको छ नि त।
प्रदेश सभा खारेज गरेर पुनः
प्रदेश खारेज गर्छौँ,
सभालाई खारेज गरेर प्रशासनिक संरचना मात्र राख्ने भन्ने जस्तो देखियो।
संरचना भन्नुभएको छ।
प्रशासनिक भने त पहिले पनि थियो नि त, 5वटा विकास क्षेत्रै थियो, त्यो भने त एकात्मकै हो नि त। सङ्घीयता खारेज भइसकेपछि बनाइने संरचना त पकेटको संरचनाले त के अर्थ राख्छ? त्यो त जनताको जनमत अनुसार निर्वाचित प्रतिनिधिहरूलाई अधिकार सम्पन्न गर्ने, नजिक सरकार पुर्याउने, एकात्मक ढङ्गले केही मान्छेहरूले शासन गर्ने भन्दा जनता आफै सहभागी भएर शासन सञ्चालन गर्ने विधि नै हामी अपनाएका हौँ। त्यसैले मूल मर्ममै प्रहार गरिसकेपछि अरूको त के अर्थ छ त नि त?
जस्तो यो बिचमा यहाँहरू अब यति बेला अहिले राष्ट्रिय सभागृहमा कार्यक्रम हुँदैछ त कम्युनिस्टका 4 जना पूर्व प्रधानमन्त्रीहरू, शीर्ष नेताहरू एक ठाउँमा उभिँदै हुनुहुन्छ, पूर्व राष्ट्रपति प्रमुख अतिथि हुनुहुन्छ त्यो कार्यक्रमको। नेकपा र एमालेको एकताको चर्चा बेला बेलामा अलिक बढी चल्ने, कहिलेकाहीँ सेलाउने भइराखेको बेलामा वर्तमान समयमा चाहिँ यहाँहरू अब एक हुन खोज्नु भएको हो। चुनावी अङ्कगणित, अहिलेको उपस्थिति, सत्ताको धरपकड जस्ता कुराहरूलाई एक ठाउँमा राख्नु भएको छ यहाँहरूले।
त्यसो होइन। अहिले कमरेड मदन भण्डारीको जन्मदिन पारेर उहाँसँग सम्बन्धित फाउन्डेसनले कार्यक्रम आयोजना गरेको छ, त्यसमा नेताहरूलाई आमन्त्रण गरेको छ। त्यो स्वाभाविक कुरा हो, अन्यथा होइन। त्यसमा शीर्ष नेताहरूले बोल्ने कुरा छ, त्यो पनि राम्रै हो, नराम्रो कुरा होइन। त्यसै गरी वामपन्थी या लोकतान्त्रिक शक्तिहरू संविधान रक्षा, गणतन्त्र या चाहिँ सङ्घीयता रक्षाको लागि गठबन्धन सहकार्य गर्ने कुरा हामी ओपन छौँ भन्दै आएको कुरा हो, त्यो स्वाभाविक पनि हो। हिजो सँगसँगै काम गरेका, संविधान बनाउँदा मेहनत गरेका दलहरू एक ठाउँमा हुन्छ, सदनमा सदन बाहिर एक ठाउँ हुन्छ, त्यो हामी सहकार्य गर्ने हाम्रो नीति नै हो। कङ्ग्रेस होस्, एमाले होस्, अरू मधेसवादी दलहरूसँग हामी सहकार्य गर्छौँ इस्युमा आधारित। तर अहिले नै वामपन्थीहरू बिचमा एकता हुन लाए भनेर एक थरी मान्छेहरू जो हौवा गर्छन् नि, त्यो चाहिँ अलि आतङ्कित मानसिकता जस्तो या वामपन्थीहरू नमिलुन् भनेर भड्काउन खोजे जस्तो देखिन्छ। यस्तो केही डराउनु आत्तिनु पर्दैन। हामी मिल्ने बेला कसैले दबाब दिएर धम्की दिएर नमिल्ने भन्ने कुरा हुँदैन।
यहाँहरूको अध्यक्षले विराटनगरबाट त्यस्तो सङ्केत गर्नुभयो नि त।
नमिल्ने बेला अनावश्यक रूपले कसैले प्रेरित गरेर उक्साएर मिल्ने कुरा पनि होइन। अहिले वामपन्थीहरू बिचमा, लोकतान्त्रिक शक्तिहरू बिचमा सहकार्य हुन्छ, त्योभन्दा बढी अहिले हुँदैन।
अहिले सहकार्यको नजिक चाहिँ पुग्नु भएको।
सहकार्य त चलिराखेको छ। सदनमा त हामी अस्तितिर प्रधानमन्त्रीको गलत र चाहिँ राष्ट्र र राष्ट्रिय स्वाधीनता विरोधी अभिव्यक्तिमा हामी एकै ठाउँ छ त सदनमा, सडकमा पनि कतिपय हाम्रा युवा विद्यार्थीहरू सँगै नै काम गरे। यो कुरा स्वाभाविक हो, अन्यथा होइन। धन्यवाद।
अब जस्तो कि रास्वपा महाधिवेशनमा प्रतिपक्षी दलका नेताहरूको उपस्थिति थियो, तपाईँहरू त्यहाँबाट आइसकेपछि खगेन्द्र सुनार मान्यज्यूले दिनुभएको अभिव्यक्ति सामाजिक सञ्जालमा चारैतिर भाइरल नै बन्यो, त्यो पनि हजुरले सुन्नु नै भयो होला। त्यो अभिव्यक्तिलाई कसरी लिनुभएको छ तपाईँहरूले?
अब रास्वपा एउटा सत्तारूढ दलको हिसाबले अन्य राष्ट्रिय पार्टीहरूलाई आमन्त्रण गर्यो, एउटा लोकतान्त्रिक चरित्र प्रदर्शन गर्यो, त्यो चाहिँ हामी खुसी व्यक्त गर्छौँ। राम्रो संस्कार सुरुवात गर्यो, विगतमा अरू दलले पनि गरेकै हो यो कुरा। त्यसो गर्दा राजनीतिक दलहरूबिच मतभेद हुन्छ, वैचारिक राजनीतिक नीतिगत मतभेद हुन्छ, त्यो स्वाभाविक हो। आपसी प्रतिस्पर्धा हुन्छ, त्यो पनि स्वाभाविक हो। लोकतन्त्रमा लोकतन्त्रको सुन्दरता त्यही नै हो। त्यहाँ गएर हामी चाहिँ उहाँहरूको विचार मान्न गएको पनि होइन। त्यहाँ जाने बित्तिकै चाहिँ उहाँहरूले हामीसँग बोलाएकै कारणले हामीलाई अपमान गर्नुपर्ने कुनै कारण पनि छैन। त्यसो गर्दा पार्टीलाई हामी मुख्य मान्छौँ, बोलायो, हामीले आफ्नो धारणाहरू राख्यौँ, व्यक्तिको होइन पार्टीको धारणा राख्यौँ, त्यो पनि स्वाभाविक कुरा हो। त्यसपछि को को मान्ने को को नेताहरूले के राखे भन्ने त्यो टिप्पणी योग्य कुरा जस्तो लाग्दैन। उनीहरूले आफ्नै हैसियत देखाएका छन्, आफ्नै चरित्र देखाएका छन्, आफ्नै घटियापना देखाएका छन्। को व्यक्तिले के भन्यो भन्ने कुरा हामी त्यसको पछि लाग्नु, संस्थाले के गर्यो, रास्वपाले के गर्यो भन्ने कुरा मुख्य कुरा हो। त्यही हो। धन्यवाद।